ल साथीहरू, खामरीमा नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel. हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म त हिजो बेलुका अलिअलि घाँटी पनि दुख्दै थियो र आज बिहान बिहानै सूर्य भगवानको पनि दर्शन गर्नुहोस् होला, तपाईँहरू पनि लिनुहोस्, सूर्य भगवानको पनि दर्शन गरिहाल्नुभयो है। अनि म हिजो जुन चाहिँ बसेको थिएँ त्यो जग्गा होटलमा, त्यहाँबाट पनि बिहानै म कति नै 4 बजी निक्लेको। तपाईँहरूले सोच्नु हुँदैछ होला यो केरा किन बिहान बिहानै खान्छ भनेर, भोक लाग्यो नि त साथीहरू कि, त्यही भएर चाहिँ मैले केरा खाएको भोक लागेर। अनि त्यहाँबाट निक्लेर पनि अहिले निकै टाढो नै आइपुगिसकेको छु। कमसेकम पनि अब यहाँबाट युपी पुग्नुको लागि मलाई 60-70 किलोमिटरै छ हो। अब कमसेकम मलाई 880 किलोमिटर अझै छ घर पुग्नुको लागि। अनि त्यही हो साथीहरू, मेरो साइकल पनि लग्यो यहाँ छ। यो ट्रकले गर्दा हो नि मेरो साइकल लडेको, बिहान बिहानै साइकल लडेछ होला। अब उठाउनु कम त गाह्रो पर्छ त्यसको माथि। त्यही हो साथीहरू, पहिला साइकल उठाइहाल्नु। ल त साथीहरू, साइकल पनि उठाइहालेँ। यसरी चलाइन्छ गाडी, अन्त निकै जोगिएर नै हिँड्नुपर्छ यो मेन रोडमा चाहिँ। त्यही हो। अनि अब पुगिन्छ युपीबाट, युपी पुगिन्छ आज चाहिँ। हेर्नु न झन् कस्तो कस्तो गाडी चलाउँछ अन्त यसरी कि आरामसे चलाइदिए त हुन्छ नि हो। के आरामसे चलाउँथ्यो होला र, तेरो बाउको बाटो हो भन्ला भन्यो भने हो, मेरो बाउको त बाटो होइन, तर पनि अब है सेफ्टीसँगले हिँड्नुपर्छ नि मान्छेहरू। त्यही हो, बिहान बिहानैको अहिले चिसो हावामा सुरुरुरुरुरु हिँड्नु पाउँदा कस्तो मजा आउँथ्यो होला है। हिँड्नु पाउँदाखेरि अलग्गै मजा आउँछ क्या, बिहान बिहानै बिहान बिहानै शरीर पनि ठिक हुने। त्यही हो साथीहरू, जिन्दगीमा रमाउनु पर्छ, खुस रहनुपर्छ, सबैलाई हँसाउनु पर्छ, सबैसँग बोली वचन राम्रो हुनु पर्यो होइन। त्यही नै त हो सबभन्दा ठुलो। मान्छेको जिन्दगी के छ र, आज छ कि भोलि छ होइन। दुई दिनको जिन्दगी त हाँसेर खुसी भएर बिताउनु पर्छ, बिन्दास जिन्दगी होइन र। त्यही हो, खुस रहनु पर्यो, हाँस रहनु पर्यो। जय महाकाल, हर हर शम्भो। त्यही हो साथीहरू, अहिले सानो सानो नै छु, सानो सानो युट्युबर होइन, सानो सानो भिडियोहरू बनाउँदै हाल्दैछु। अहिले त भर्खर सिँढी मात्रै चढ्दैछु म। अब पछि गएर अझै अगाडि बढ्यो भनेदेखि कता कतै हुन्छ भन्ने चाहिँ आशा लागेको छु मैले पनि। त्यही हो साथीहरू। ल त साथीहरू, ऊ भाइसँग भेट भयो होइन। किधर का रहने वाला है?
MP।
MP का है। ये गाउँ का नाम कौन सा है?
बेलवा।
बेलवा। अरू ऊ भाइ त बेलवामा बस्दो रहेछ, उसको त अनि यहाँनिर सानो भरे उयो रहेछ, गाडा रहेछ। यो गाडामा त उसले चायहरू बिस्किटहरू सबै बेच्दो रहेछ, नमकिनहरू है। अनि जो जो दारू पीने वाले लोग हैं इधर आके भाई का वो लेके जाइएगा, क्या बोले, यहाँ से चखना वखना भी लेके जाइएगा, ठीक है ना। तो इसीलिए मैं यहाँ तक आ चुका हूँ, अभी यहाँ से निकलने वाला हूँ, थोड़ा जल्दी जल्दी करूँगा।
चलो आजा बच्चा भाई यूट्यूबर।
ओके चल। सिक्किम से मणिपुर, नागालैंड, मेघालय, अरुणाचल प्रदेश, हर इंडिया पे जाऊँगा।
अच्छा, यहीं के हैं लोकल मनगवा के लोकल।
आप लोग किधर के रहने वाले हो? अच्छा।
हेलो कभी हाँ।
नाम क्या है?
सचिन।
सचिन। आपका?
हर्षित।
और आपका?
विकास गुप्ता।
और आपका?
सत्यम गुप्ता।
और आपका?
रोहित पटेल।
अच्छा, न्यू है, न्यू अभी न्यू खोला है।
ये न्यू आईडी है भी है ना?
अभी क्या से ब्लॉग बना रहे हैं? वहाँ से जहाँ से चले होंगे वहाँ से तब का बने।
वहाँ से चल के यूट्यूब पे भी है, मैं तो यूट्यूब पे डालता हूँ जास्ती तो।
यूट्यूब में यही है NDR blogger
ये सेम है।
main YouTube है इसमें।
यूट्यूब भी है, सबका डालता रहता हूँ
में डालना, हम लोग स्टोरी लगाएंगे अपनी।
मैं। ओके चल। यहाँनिर त फोटो लिने काम हुँदैछ भाइहरूको, यता भाइको, यता भाइ, यता भाइहरूले है उयो लिने कि फोटो लिँदैछ। त्यो भएर त म त रोकिरहेको छु नि त। अनि अब त मलाई पनि ढिलो हुन्छ, निक्लिनुपर्छ होला। हो गया ना सबका? चलो भाइ, ल मिलते हैं कभी चान्स मिला तो। आउँदा आउँदै त्यहाँदेखि यहाँनिर चिया खाने रोकेको भइहाल्यो। Okay, thank you, thank you so much, thank you.
Welcome, welcome.
अनि यहाँ बिस्किटहरू दिइराख्नु भएको छ। अब यो बिस्किट यिनीहरू लिकन जानुपर्छ। यिनीहरू पुरा उहाँ भाइजीले दिएको। अनि अब हिँड्नुपर्ने भयो। ओके, thank you भाइजी। Okay, thank you.
Okay, welcome.
र त यतातिर आइपुगेको छु यहाँनिर भाइजी। हेलो,
जय श्री राम, जय श्री राम।
Okay, thank you भाइजी। Okay, thank you. के हो बिस्कुट, अघि केला, यो बिस्कुट पनि उयो पर एकजना भैयाले दिएको। क्या करू भाइ, वही है। अब खाइ पनि सकेको, अब लाग्नुपर्छ। यहाँ पर नि एउटा गधा जस्तो मान्छे भेट्यो कि उल्टा पुल्टा बोल्दैछ। बिहान बिहान रक्सी खानेहरू क्या त्यस्तोहरू चाहिँ। ए हो, हेरिहाल्नु बाख्रा यतातिरको बाख्राको झुन्ड आयो है, बाख्राको झुन्ड, बाख्राको झुन्ड, भेडाको झुन्ड, बाख्राको झुन्ड। अब त यहाँबाट मेरो पुग्नुपर्ने छ युपी बोर्डर 6 किलोमिटर। 6 किलोमिटरमा त म युपी बोर्डर पुगिसकेको हुन्छु। आजको डिस्ट्रिक्ट बस्ने जग्गा कहाँ छ के छ त्यो थाहा छैन। त्यही हो साथीहरू, आज हेर्नु पर्ला जस्तो छ, ढाबातिर यसो गएर बस्नु पर्ला जस्तो छ, अरू त केही पनि होइन। अनि अरू त अब कहाँबाट त खोज्नु त है। कालो चस्मा लौ है मैया विशालु बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। अरे हो केला जिन्दगी यस्तै झर्ला। त्यही यस्तो मजाको जग्गा देखेँ कि यहाँनिर त पहाड, आम्मामामामा त्यो तल के भने फेदीमा त जङ्गलै जङ्गल भएको होइन। अब यस्तो जग्गा देखाउँदैछु म, हाम्रो गाउँको जङ्गल जस्तो लाग्यो, हेरिहाल्नुहोस् त। आम्मामामामा यहाँ तल त के छ हौ? आम्मामा यहाँ तल त पोखरी रहेछ, पोखरी। आम्मामामा बाफ्रे बाफ पोखरी, कस्तो मजाको जङ्गल छ होइन न। हाइवे युपी युपी पुगे, युपी पुगे, युपी। ओहो, यतातिरको नजारा हेरिहाल्नुहोस्। आहो क्या मस्त नजारा छ नि यतातिरको। अब यस्तै जग्गामा गइन्छ म पनि मुस्ताङ। सरारारारा रेलगाडीमा हो। ए साथीहरू, अब युपी पुग्यो। अब यहाँबाट त हिँडेको हिँडेकै छु। खाना खाने होटल हेरेको, खाना खाने होटल पनि पाएको छुइनँ, भोक लागिसक्यो। ओहो जिन्दगानी दर पनि छ यहाँ, मरेर लाने के छ र।
बिहान बिहान त क्या मस्त देख्छ होला है यहाँनिर। 145 किलोमिटर बस्ने जग्गा पाएन भने त रातभरि कुदाइ हुन्छ युपीमा त, तर त्यति साह्रो पाउँदैन क्योंकि यहाँ पे रहने के लिए जगह नहीं मिलता ना। देता है तो कोई देता अच्छा वाला, मिला तो नहीं तो नहीं देता भाई साहब, इधर क्या करे है ना। अभी चलना तो पड़ेगा भाई ऐसे कि तैसी। हाँ। कस्तो डरलाग्दो बच्चा लड्यो नि, एक्सिडेन्ट भएछ यार। आराम से आराम से करने का, उठा दो। अरे यार कस्तो डरलाग्दो लड्यो नि हौ, डरै लाग्दो। तेरी का हो, ऐसे ग्रिज है ना तो गिरेगा नहीं, ऐसे ग्रिज में तो स्किट आ ही जाएंगे ना। बच्चे को तो कुछ नहीं हुआ यार, आराम से आराम से लेने का ना। कस्तो डरलाग्दो लड्यो भने नि त्यो त आम्मामा त्यो नानी, हे तेरिका हो। माथि छ हौ त्यो नानीलाई मेन लाग्यो क्या टाउकोमा त। आएर पनि म यहाँनिर एउटा ढाबामा बसेको थिएँ, अनि यो ढाबामा चाहिँ अनि मैले खानाहरू खाएर चाहिँ अब यहाँनिर रेस्ट गरिरहेको छु। यहाँनिर त कस्तो अब तिनीहरूको हामी खानाहरू खायो भने चाहिँ बस्नु पाउँछ नि त, त्यो भएर चाहिँ मलाई यहाँनिर बस्नु भन्नुभयो उहाँले पनि, त्यही कारण म आज यहीँ स्टे गरेको छु। अनि मेरो क्युटी पनि यहाँनिर बसिरहेको छ, मेरो क्युटी यहाँबाट साइकल पनि भित्र हाल्नु भन्नुभयो र भित्र हालेँ। अनि यसलाई पनि यहाँ, अनि यहाँ स्लिपिङ ब्याग ल्याएको थिएँ मैले, अनि त्यो स्लिपिङ ब्यागमा सुतिरहेको छु। ल त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु त नबिर्सिनु होला। मेरो च्यानललाई लाइक गरिदिनु भएको छैन भने लाइकहरू गरिदिनु होला, सब्सक्राइबहरू गरिदिनु होला नबिर्सिकन। अनि बेल आइकनलाई पनि तपाईँहरूले अलमा राखेर थिचिदिनु होला, किनभने मेरो पहिलो भिडियो तपाईँहरूलाई नै आउनेछ। र त आजलाई यति नै, tata bye bye, see you,